हेलो सेवारो नमस्ते सम्पूर्णमा। अहिले हामी चाहिँ याक्थुङ कार्यक्रम सेक्मुरी खिच्ने क्रममा चाहिँ यहाँ तयारी हुँदैछु म चाहिँ हैन, ऐना हेरेर।
एक क्लिप खिचेर देख।
यहाँदेखि तल देखिने चाहिँ फिदिम बजार हो अनि यहाँदेखि पर गाउँ साइड देखिँदैछ डाँडा काँडाहरू, त्यो चाहिँ याङनाम हो। सेक्मुरी कार्यक्रम चाहिँ सुमालुङ टाइम्सको युट्युब च्यानलमा अनि फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ।
यो साह्रै उक्लो हुन्छ क्या, अनि त्यही भएर
क्यामेराम्यानमा चाहिँ इमारा जबेगु छिन् है। र मेरो रजनी याङसरुम्बा युट्युब च्यानल अनि रजनी याङसरुम्बा फेसबुक पेजमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो पार्ट मात्रै हो, ओपनिङ र इन्डिङ होइन, तर हामीले बिचको जुन गेस्टको भाग चाहिँ इम्बुङबाट खिचेर ल्याएको छौँ, तपाईँले हेर्न सक्नुहुनेछ। हामीले यो विभिन्न स्थानमा गएर कार्यक्रम खिच्नुपर्ने हुन्छ। गेस्टहरू कहाँ हुनुहुन्छ त्यो ठाउँमा होइन, यहीँ फिदिममै हुनुहुन्छ भने फिदिममै पनि, अनि तपाईँ पनि लिम्बू गजल लेख्नुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ यो हाम्रो कार्यक्रमको लागि। र हामीले आज चाहिँ कार्यक्रमको तयारी गरिसकेका छौँ। एकदमै यो हामीले अहिले भर्खर यो खिच्दै गरेको चाहिँ ओपनिङ हो होइन। सबैजनाले यो हाम्रो कार्यक्रम हेरिदिनु होला अनुरोध पनि गर्दै एकदमै कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, आगामी दिनहरूमा कस्तो खालको कार्यक्रम बनाउँदा हुन्छ, राम्रो हुन्छ होइन, सल्लाह अनि सुझावहरू पनि दिनको लागि हार्दिक अनुरोध गर्दछु सम्पूर्णलाई।
हेलो रजनी दिदी, यतिखेर चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
म यहाँ माइक्रोफोन मिलाउँदैछु।
हाम्रो एउटा आजको यो कार्यक्रम चाहिँ सक्यो, अनि सके पश्चात चाहिँ यहाँ रजनी दिदीले आफ्नो सामानहरूलाई चाहिँ व्यवस्थित गर्ने काम गर्दै हुनुहुन्छ। र आज चाहिँ हामीले चाहिँ कहाँ भिडियो गऱ्यौँ भन्दा यो पत्रकार महासङ्घको यो टपमा आएर चाहिँ भिडियो गरेका छौँ। र यहाँ किन भिडियो गऱ्यौँ भन्दाखेरि चाहिँ यहाँदेखि एकदमै राम्रो सिनहरू देखिन्छ। यो फिल्मको सिन भयो है, एकदमै सुन्दर। यो त्यतिकै पनि यो फिल्म यति सानो छ, यति सुन्दर छ होइन, सुन्दर नगरी फिल्म यहाँदेखि हल्का देखिन्छ। अनि त्यस पछाडि सँगसँगै यस्तो हरियालीहरू देखिन्छ। मेरो मन मुटुको ठाउँ त्यो पारी त्यो याङनाम पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि आज चाहिँ हामीले यो जग्गालाई चुनेका छौँ। र फाइनल्ली कार्यक्रम चाहिँ सकिसकेको छ आजको यो भिडियो खिच्ने कार्यक्रम। र यो भिडियो चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ कहिले आउँछ त्यो यो महिनाको यो असारको 15 गते आउँछ।
15 गते।
सबैजनाले हेरिदिनु होला कुन च्यानलबाट आउँछ भनेर चाहिँ पक्कै पनि यति कार्यक्रमहरू भन्दै गर्दाखेरि चाहिँ कुन च्यानलबाट दिनुहुन्छ त भन्ने चाहिँ उत्सुकता यहाँहरूमा जागिसक्यो होला। कुन च्यानलबाट आउँछ भन्दा चाहिँ सुमार्लुङ टाइम्स युट्युब च्यानलबाट पनि आउँछ, अनि सँगसँगै सुमार्लुङ टाइम्स फेसबुक पेजबाट पनि आउँछ, र सँगसँगै रजनी हाङसरुम्बाको युट्युब च्यानलबाट पनि आउँछ, र सँगसँगै निवा राजाबेगुको युट्युब च्यानलबाट पनि आउँछ, रजनी हाङसरुम्बाको फेसबुक पेजबाट पनि आउनेछ। र फाइनली आजको हाम्रो काम सकेको छ र हामी सम्पूर्ण यो सामानहरूलाई व्यवस्थित गर्नका निम्ति यहाँ ओह्रालो झर्दैछौँ। अनि यहाँ चाहिँ यस्तरी लगाउनु पर्ने हुन्छ। अनि यो अलिक अग्लो छ क्या, ओहो भ्याइन भ्याउन गाह्रो छ। अनि म चाहिँ ओह्रालो झर्दैछु। ल हाम्रो सामानहरू चाहिँ यहाँ चाहिँ ऐना पनि छ, एकदम धेरै सामानहरू छ है। कस्तो राम्रो देखिन्छ यहाँदेखि दृश्यहरू त, वाउ कितना सुन्दर।